तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 3 बजे पेरिस डाँडामा बस्ने प्रचण्डको सचिवालयले जनाएको हो। संसद विघटन विरुद्धको आन्दोलनलाई थप सशक्त र प्रभावकारी बनाउने विषयमा छलफल गर्ने तयारी भएको छ। विभिन्न चरणमा आन्दोलन गरिरहेको उक्त समूहले आन्दोलनका थप कार्यक्रमबारे तय गर्न बैठक बस्न लागेको जनाइएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री समेत रहेका नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गरेका छन्। प्रचण्ड माधव समूहको काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा सम्बोधन गर्दै यो झुटोसुटो कुरालाई हो कि भन्ने पार्न सक्ने ओलीमा क्षमता चाहिँ रहेको स्पष्ट पारेका छन्। ओलीले विभिन्न सार्वजनिक मञ्चबाट लगाएका आरोपहरूको खण्डन समेत गरेका छन्। ओली तानशाह, निरङ्कुश, लोकतन्त्र, गणतन्त्र, संहिताको विरोधी, संविधानको विरोधीका रूपमा देखा परेको भन्दै छिट्टै उनलाई तह लगाउने बताएका छन्। निर्वाचन आयोगबाट आधिकारिकता पाउने र सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित हुने विश्वास पनि अध्यक्षद्वय प्रचण्डको रहेको छ। ओलीले केही दिन अघि प्रचण्ड माधव पक्षलाई भगौडाको संज्ञा दिएका थिए। त्यसको जवाब दिँदै प्रचण्डले ओलीलाई निर्घृणितको संज्ञा दिएका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली पक्षी नेता कार्यकर्तालाई आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलामा अध्यक्ष नेपालले आफ्नो पार्टी मूल पार्टी भएकाले प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता तथा कार्यकर्तालाई यसैमा गोलबद्ध हुन आग्रह गरेका हुन्। नेपालले प्रधानमन्त्री ओलीसँगको लडाईँ पद र प्रतिष्ठाको नभई विचार, नीति र पद्धतिको भएको भन्दै उनले आफूहरू पार्टीमा परिपाटी स्थापित गर्न लडेको बताएका छन्। पार्टीको बहुमत आफूहरूसँग भएको तथा ओलीलाई अनुशासनको कारबाही गरिसकेको उल्लेख गर्दै अध्यक्ष नेपालले ओलीसँग असल कार्यकर्ता अत्यन्तै कम रहेको दावी गरेका छन्। आफ्नो पार्टीमा आउनेहरूको उचित मूल्याङ्कन र सम्मान गरिने उनको भनाइ छ। उनले कतिपय कार्यकर्ताले पार्टीको आधिकारिकता प्रतीक्षा गरिरहेको भन्दै आधिकारिक पार्टी आफूहरू नै हुने दावी गरेका छन्। सूर्य चिन्ह आफूहरूले नेतृत्व गरेको नेकपासँगै हुने भन्दै उनले भरममा नपरी आफ्नो पार्टीमा आउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीको देशलाई सङ्कटमा पुर्याउने चाहना रहेको भन्दै अध्यक्ष नेपालले वैशाखमा निर्वाचन नहुने पनि ठकुवा गरेका छन्। त्यसैगरी नेकपाको दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापित हुँदा र नहुँदा आइपर्ने जुनसुकै परिस्थितिका लागि पनि सहकार्य गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रस्ताव गरेका छन्। दाहाल नेपालले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त सङ्घर्ष गर्ने र पुनर्स्थापित भएको अवस्थामा देउवा नै प्रधानमन्त्री बन्न सक्ने सम्मको अफर गरेका छन्। बुधबार साँझ 6 बजेदेखि 8 बजेसम्म राजधानीमा देउवासँग भएको गोप्य भेटमा दाहाल र नेपालले संयुक्त सङ्घर्षदेखि सत्ता सहकार्यसम्मको प्रस्ताव गरेका छन्। देउवाले दाहाल नेपालको प्रस्ताव पार्टीको बैठकमा राख्ने र त्यहाँबाट आएको निचोडपछि फेरि छलफल गर्ने बताएका छन्। दाहालले तपाईले किन यति धेरै चुनावमा जोड दिइरहनु भएको छ भनेर सोधेका थिए। जवाफमा शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको भए पनि चुनावमा जानु लोकतान्त्रिक विधि भएको जवाब दिएका थिए। त्यसपछि दाहालले प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक भनेर सडकमा जाँदा र सडकबाटै चुनावको वकालत गर्दा लोकतन्त्र नै धरापमा परेको भनाइराखेका थिए। दाहाल र नेपालले ओलीको असंवैधानिक कदमको साझेदार बन्नुभन्दा बरु जस्तोसुकै परिस्थितिमा पनि आफूहरूसँग सहकार्य गर्न देउवालाई आग्रह गरेको सम्बन्ध स्रोतको भनाइ छ। उनीहरूले संयुक्त मोर्चा बनाएर सँगै आन्दोलनमा जान पनि देउवालाई प्रस्ताव गरेका थिए, तर देउवाले सकारात्मक जवाफ नदिएपछि अब कस्तो परिस्थिति आउँदा कुन हिसाबले सहकार्य गर्ने भन्ने भनेर कुराकानी भएको हो। पहिले त प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलनको आधीभरि नै ल्याउँछु भनेर भन्ने बारेमै हाम्रो नेतृत्व केन्द्रित भयो, त्यसमा देउवाजीको पनि समर्थन थियो, नेकपा उच्च स्रोतले भन्यो। त्यसपछि हाम्रा अध्यक्ष दलले आन्दोलनमा तपाईँको समर्थन हो भने आन्दोलन कमजोर बनाउने गरी किन चुनावमा जाने कुरा गरिरहनु भएको छ भनेर सोध्नु भएको थियो। उक्त प्रश्नमा काङ्ग्रेस सभापति देउवाको जवाब के थियो भने, हाम्रो पहिलो प्राथमिकता र प्रतिनिधि सभा पुनर्स्थापनै हो। मैले केपी ओलीले असंवैधानिक काम गरे भनिसकेको छु। संसद पुनर्स्थापन होला नहोला त्यही भएर चुनावको तयारीमा पनि लागौँ भनेको हो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्न चुनावमा लागौँ भनेको होइन, दुईवटै विकल्प खुल्ला राखौँ भनेको हो। देउवाले दाहाल नेपालसँग यस्तो जवाब फर्काएका थिए। दर्शकबिन, त्यसैगरी आज भारत जान लागेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने उच्च कूटनीतिक स्रोतले जनाएको छ। सो समाचार स्रोतका अनुसार मन्त्री गेवालीले आज भारतीय प्रधानमन्त्री मोदीलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष दूतका रूपमा भेट गर्ने भएका हुन्। नेपालको उच्च कूटनीतिक स्रोतको सूचना अनुसार मन्त्री गेवालीले प्रधानमन्त्री ओलीले पठाएको सन्देश भारतीय प्रधानमन्त्री मोदीलाई दिने भएका छन्। सो सन्देशमा दुई बीच पछिल्लो समयमा विकास भएको सम्बन्धका साथै प्रधानमन्त्री ओलीको भारत भ्रमणको विषय पनि हुन सक्ने जनाइएको छ। समाचार स्रोतहरूले केही समयपछि प्रधानमन्त्री ओलीले भारतको भ्रमण गर्न लागेको जनाएको छ। सो भ्रमणका क्रममा हाल देखा परिरहेको सीमा लगायतका समस्याहरूका बारेमा पनि उल्लेखनीय प्रगति हुन सक्ने बताइएको छ। तर यो समाचार मान्न नेपालको राजनीतिक वृत्त भने तयार छैन। नेपालको राजनीतिक वृत्तले भने ओलीले भारतको भ्रमण गरे पनि केही लाख थान कोरोना भाइरसको खोप उपहार स्वरूप नेपाललाई दिने बाहेक अरू केही पनि उपलब्धि नहुने बताएको छ। नेपालको सरकार काम चलाउ हैसियतमा रहेकाले यस्तो बेलामा प्रधानमन्त्रीले भारतको भ्रमण गर्न नहुने नेकपाकै वरिष्ठ नेताहरू माधव कुमार नेपाल, प्रचण्ड लगायतको दाबी रहेको छ। विघटित संसदमा प्रमुख प्रतिपक्षी रहेको काङ्ग्रेसले पनि यस्तो तरल राजनीतिक अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमण एवं यसमार्फत दूरगामी महत्त्वका कुनै पनि सहमति या सम्झौता हुन नसक्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को प्रकोपबारे प्रमाणिक खोज र औषधिका अभावमा वर्तमान विश्व प्रभावित भइरहेको बेला योगको थप महत्त्व र सान्दर्भिकता बढेको बताएका छन्। राष्ट्रिय योग दिवस 2077 का अवसरमा हिजो शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीको योग, ध्यान र आहार विहारलाई जीवन पद्धतिका रूपमा दैनिक अपनाउन सकेमा महामारीको संक्रमण सामना गर्न सहज हुने जनाएका छन्। प्रधानमन्त्री ओलीको सन्देशमा हिमखत प्राचीन कालदेखि ऋषिमुनिहरूको तपोभूमिका रूपमा रहेको नेपाल योगको उद्गमन स्थल रहेको उल्लेख गर्दै योगाभ्यास र आयुर्वेद एक भरपर्दो र प्राचीन उपचार पद्धतिले भएकाले स्वास्थ्य रहनका लागि यसलाई नियमित अभ्यासमा लाग्न समेत आग्रह गरेका छन्।